दर्शकवृन्द, यहाँहरू सम्पूर्ण नमस्ते। म अजेन्द्र वाइबा तामाङ। आज दुःखद घटना चाहिँ भएको छ जुन फिदिन नगरपालिका 4 यतापट्टि पर्दछ र यता पारिपट्टि हिल्याङ गाउँपालिका 7 को सङ्गम स्थल भएर बग्ने यो हेवा खोलामा चाहिँ असोज 2 गते आएको बाढीले चाहिँ जुन बेलबीच पुल बगाइसकेपछि र आज चाहिँ पारी टेकाउने क्रममा चाहिँ पारी टेकाइसकेको पनि थियो र दिउँसो काम गर्दाखेरि चाहिँ जुन यो पुल चाहिँ यसरी भाँचिएर दुर्घटना भएको छ र यसरी यो पुल चाहिँ दुर्घटना भइसकेपछि धेरैजना चाहिँ घाइते हुनुभएको छ। उहाँहरूलाई चाहिँ जिल्ला अस्पताल पाँचथर रेफर गरेको कुरा यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र विशेष गरी मेची राजमार्ग अन्तर्गत जुन यो पुल भाँचिसकेपछि अहिले सम्पूर्ण यातायात चाहिँ यहाँनिर देख्न सकिन्छ। यातायात चाहिँ यो गाडीहरू चाहिँ देख्न सकिन्छ। यो बाटो बन्द भइसकेको यहाँहरूलाई जानकारी गराउन पनि चाहन्छु। जुन दृश्य हामीले देख्न सक्छौँ यहाँनिर र धेरैजना घाइते हुनुभएको छ। यकिन चाहिँ भइसकेको छैन, अलिकति जुन उहाँहरूलाई चाहिँ उद्धार गरिसकेको कुरा यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र पाँचथरको तिनवटै सुरक्षा निकायहरू चाहिँ जुन स्थलगत ठाउँमा चाहिँ आइसकेको दृश्य पनि यहाँहरूले देख्न सकिन्छ। र हामी देख्न सक्छौँ यसरी चाहिँ बाटो चाहिँ बन्द भइसकेको छ। गाडी, ठुलो गाडीको लागि चाहिँ बाइक छिर्नको चाहिँ मिल्ने गरी छ, बाइक अटोहरू चाहिँ छिर्न मिल्ने गरी छ र अरू चाहिँ सम्पूर्ण चाहिँ बाटो चाहिँ बन्द नै भइसकेको कुरा यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। यहाँहरूलाई जुन पुलको दृश्य पनि हामी देख्न सक्छौँ, पारिपट्टि यसरी टेकाइसकेको थियो र यो चाहिँ केही समय अगाडि दुर्घटना भएर चाहिँ यस्तो अवस्थामा छ। र हामी डाइभर्सनबाट यहाँ तल डाइभर्सनबाट चाहिँ हामी ताप्लेजुङ सिङ्गो जिल्ला र पाँचथरको तिनवटा गाउँपालिका लगायतका क्षेत्रमा चाहिँ यो बाटो मेची राजमार्ग हुँदै हामी त्यहाँ जान सक्थ्यौँ। र आजदेखि चाहिँ यो जुन आज शनिबार यसरी चाहिँ आज जेठ 31 गतेको दिन चाहिँ यसरी दुर्घटना, ठुलो दुर्घटना भएर चाहिँ जुन पुल चाहिँ जुन आज पारी टेकाउने क्रममा चाहिँ टेकाइसकेपछि दिउँसो काम गर्ने क्रममा अहिले भर्खर केही समय अगाडि चाहिँ यसरी दुर्घटना भइसकेको जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि यहाँहरूमा छुटिन चाहन्छु।